गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई फेरि प्रधानमन्त्री मातहत ल्याउन सरकारलाई आखिर के को बाध्यता आइपर्यो? यो सामान्य प्रशासनिक हेरफेर हो कि यसको पछाडि गम्भीर राष्ट्रिय सुरक्षा आवश्यकता छ?
अब यो राज्यको चाहिँ यो गुप्तचरी संस्थालाई हामीले पूर्ववत रूपमा चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ नै राखिरहेको संस्थालाई विभिन्न तरिकाले यसलाई चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर आउने गरिकन जुन खालको यो व्यवस्था आएको छ, यसले चाहिँ हाम्रो समग्र शासन व्यवस्थालाई यसले असाध्यै नराम्रोसँग चाहिँ गाँजिरहेको अवस्था देखिन्छ। खास।
गृह मन्त्रालय भनेको प्रधानमन्त्री कार्यालयको परिपूरक नै भने हुन्छ, किनभने प्रधानमन्त्रीको हरेक काम गृह मन्त्रालय मार्फत हुने गर्छ। त्यसले गर्दा त्यस्ता सूचनाहरू, त्यस्ता चाहिँ विश्लेषणहरू सबै गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई स्पष्ट पार्छ।
राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत नै राख्ने गरी भएको रहेछ। त्यसपछि केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075बाट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत हुने गरी व्यवस्था भएको रहेछ। अनि अब प्रधानमन्त्री मातहत नै थियो। अब जेनजी आन्दोलन भइसके पछाडिको हकमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की चाहिँ त्यति बेलामा अब चुनावी सरकार थियो, उहाँले त्यो सम्हालिरहेको बेलामा चाहिँ अध्यादेश लिएर आएर उहाँहरूले राष्ट्रिय अनुसन्धानलाई चाहिँ गृह मन्त्रालय अन्तर्गत हुने गरेर व्यवस्था गर्नुभएको रहेछ। पछि अब निर्वाचन भयो, निर्वाचन भएपछि अध्यादेश लिएर आएको विषय त हामीले प्रतिस्थापन विधेयक त ल्याउनु पर्यो, फेरि हामीले प्रतिस्थापन विधेयक ल्याएनौँ। प्रतिस्थापन विधेयक नल्याएपछि के भयो त भन्दा त्यो जुन दफा चलाइयो त्यो दफा त निष्क्रिय भयो। निष्क्रिय भएपछि त अब जगाउनु पर्यो नि त, त्यो रिक्त राख्नु भएन। त्यही जगाउनको लागि मात्रै यो विधेयक ल्याइएको हो भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु।
सामान्य अध्यक्ष महोदय, सवाल ये नहीं है कि निगाह किसकी है, सवाल ये है निगाह किस पर है। सामान्य अध्यक्ष महोदय मार्फत सामान्य प्रधानमन्त्रीजीसँग मेरो गम्भीर जिज्ञासा र चासो के छ भने गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई फेरि प्रधानमन्त्री मातहत ल्याउन सरकारलाई आखिर के को बाध्यता आइपर्यो? यो सामान्य प्रशासनिक हेरफेर हो कि यसको पछाडि गम्भीर राष्ट्रिय सुरक्षा आवश्यकता छ? यदि प्रधानमन्त्रीलाई इन्टेलिजेन्स सिधै चाहिन्छ भने त्यसको लागि विभाग नै प्रधानमन्त्री कार्यालयमा सार्नुपर्ने किन? गृह मन्त्रालयले सूचना प्रधानमन्त्रीसम्म पुर्याउन नसक्ने समस्या थियो भने कहाँ थियो? समन्वयमा समस्या थियो भने त्यसको सुधार किन गरिएन? गृह मन्त्रालय कमजोर थियो भने त्यसलाई बलियो किन नबनाउने? र विभाग प्रधानमन्त्री मातहत ल्याउँदा राष्ट्र सुरक्षा व्यवस्थामा ठ्याक्कै के नयाँ उपलब्धि हुन्छ? सामान्य अध्यक्ष महोदय, लोक शक्ति पृथकीकरण किताबमा लेखिएको सिद्धान्त मात्र होइन, यसको मूल भावना हो शक्ति एउटै केन्द्रमा अनावश्यक रूपमा थुप्रो नदिनु, संस्थाहरूबीच चेक्स एन्ड ब्यालेन्स कायम गर्नु। यदि उद्देश्य राष्ट्र सुरक्षाको हो भने सरकारसँग मेरो माग छ, नियत होइन, सेफगार्ड देखाउनुहोस्। सामान्य अध्यक्ष महोदय, भोलि प्रधानमन्त्री फेरि भने त्यस शक्तिको प्रयोग आजको सत्ता पक्ष विरुद्ध भयो भने के हुन्छ? आजको सरकारले बनाएको कानुन भोलिको सरकारको हातमा पनि जाने हो। त्यसैले हामीले व्यक्ति हेरेर होइन, संस्था र प्रणाली हेरेर कानुन बनाउनु पर्दछ। र अर्को कुरा, प्रतिपक्षी नेता, सांसद, पत्रकार वा सरकारका आलोचकको राजनीतिक गतिविधिलाई केवल असहमतिका आधारमा इन्टेलिजेन्स सर्वेलेन्सको विषय नबनाउने स्पष्ट कानुनको ग्यारेन्टी कहाँ छ? राष्ट्र सुरक्षा र राजनीतिक सर्वेलेन्स एउटै कुरा होइन। लेजिटिमेट इन्टेलिजेन्स ग्यादरिङ भनेको राष्ट्र सुरक्षाका लागि सूचना सङ्कलन हो। पोलिटिकल सर्वेलेन्स भनेको सत्ताको असहमतिमाथि निगरानी हो। यी दुवै बिचको सीमा कानुनले स्पष्ट गर्नै पर्दछ। सामान्य अध्यक्ष महोदय, त्यसैले मेरो विभागलाई, यो मेरो माग विभागलाई कमजोर बनाउने होइन, राष्ट्रिय अनुसन्धान विभागलाई अझ शक्तिशाली बनाओस्, आधुनिक बनाओस् र यसलाई फेरि चाहिँ विधान समिति छपाओस् म चाहन्छु।
महोदय, हामी नेपाल विशेष सेवा ऐन 2042 को साबीको व्यवस्था जगाउने सम्बन्धी यो विधेयकमा छलफल गरिरहेका छौँ। सम्माननीय अध्यक्ष महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, power corrupts, the absolute power corrupts absolutely. यो शासन व्यवस्थामा यसको धेरै ठुलो अर्थ हुन्छ। सत्ता शक्ति भनेको आफै त्यसको चाहिँ दुरुपयोग गर्न सक्ने सम्भावनाहरू हुन्छन्, तर यदि धेरै शक्तिहरू भयो भनेदेखि, धेरै शक्ति भयो, सुपर शक्ति भयो भनेदेखि चाहिँ त्यसले झनै धेरै व्यथितिहरू लिएर आउन सक्ने सम्भावना हुन्छ। अब यो राज्यको चाहिँ यो गुप्तचरी संस्थालाई हामीले पूर्ववत रूपमा चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ नै राखिरहेको संस्थालाई विभिन्न तरिकाले यसलाई चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर आउने गरिकन जुन खालको यो व्यवस्था आएको छ, यसले चाहिँ हाम्रो समग्र शासन व्यवस्थालाई यसले असाध्यै नराम्रोसँग चाहिँ गाँजिरहेको अवस्था देखिन्छ। खास गरिकन दुईवटा कारण चाहिँ के हो भने यो प्रधानमन्त्री पिएमओ के अरे अफिस भनेको चाहिँ यो मूलत समन्वय गर्ने, निर्देशन गर्ने, दिशानिर्देश गर्ने र देशको लागि रणनीतिक नेतृत्व गर्ने कार्यालय हो। त्यो संस्था हो। त्यो संस्थाभित्र फेरि यति साना साना राज्यका युनिटहरूलाई चाहिँ त्यही संस्थाभित्र राख्नु चाहिँ किन आवश्यक हो, सरकारले किन यो आवश्यक देखिया हो, यो नमिल्दो कुरा चाहिँ यहाँनिर देखिन्छ। त्यसै गरिकन दोस्रो कुरा चाहिँ के हुन्छ भने गुप्तचरी संस्था कुनै पनि अहिलेको भनौँ न संसारमा गुप्तचरी संस्थाको राज्यको लागि ठुलो महत्त्व छ र यसको चाहिँ विशेषज्ञता हासिल गर्नुपर्ने हुन्छ। तसर्थ हामीले यो संस्थालाई चाहिँ कहिले यता राखेको छ, कहिले उता राखेको छ, कहिले प्रधानमन्त्री अन्तर्गत राखेको छ, कहिले गृहमा राखेको छ, यसरी सारिराख्दाखेरि चाहिँ नि यो संस्थाको विशेषज्ञता पनि कम हुन्छ र प्रधानमन्त्री कार्यालय अन्तर्गत चाहिँ नि यो संस्थाको लागि विशेषज्ञता चाहिने विभिन्न अन्तर सम्बन्धित निकायहरू, प्राविधिक रूपमा दक्ष प्रशासनिक कर्मचारीहरू, त्यसको इकोसिस्टम चाहिँ छैन। तसर्थ म निष्कर्षमा चाहिँ के भन्न चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय, यो विधेयकका सन्दर्भमा हामीले विधायन समितिमा मन्त्रीको उपस्थितिमा बसेर यसको चाहिँ नै सबै पाटाहरूलाई छलफल गरेर बृहत छलफल गर्नुपर्नेछ, यसको बारेमा स्पष्ट हुनुपर्नेछ। तसर्थ यसलाई विधायन समितिमै पठाएर यसको विस्तृत छलफल गरियोस् र यसको निष्कर्ष निकालियोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
नेपाल विशेष सेवा ऐन 42 को साबिकको व्यवस्था जगाउने सम्बन्धी ऐन 83 मा हामीले चाहिँ छलफल गर्दैछौँ र यो छलफल गर्दै गर्दा के देखिन्छ त भन्दा गृह मन्त्रालय भनेको प्रधानमन्त्री कार्यालयको परिपूरक नै भन्ने हुन्छ, किनभने प्रधानमन्त्रीको हरेक काम गृह मन्त्रालय मार्फत हुने गर्छ। त्यसले गर्दा त्यस्ता सूचनाहरू, त्यस्ता चाहिँ विश्लेषणहरू सबै गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई स्पष्ट पार्छ, सल्लाह दिन्छ, सारा गर्छ भने त्यसलाई छोडेर यो गलत मनसाय भएका शासकहरूले सबै आफैमा केन्द्रित गर्ने अथवा सबै प्रधानमन्त्रीमा केन्द्रित गर्ने कोसिस गर्छन्। त्यो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि राम्रो सन्देश होइन। त्यसैले गर्दा हिजोका कुनै कुनै शासकहरूले पनि त्यस्तै गर्न खोज्थे। सतर्कता केन्द्र, राष्ट्रिय गौरवका योजना, राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्न खोज्थे, तर ती असफल भइसक्यो। अब पनि फेरि यो सरकारले, यो कालो चस्मा र कालो चाहिँ पोसाक लाउने सरकारले आफूलाई निरङ्कुश बन्नलाई पावर सेन्ट्रलाइज गर्न खोजेको जस्तो अनुभूति हुन्छ। त्यसले गर्दा यो असल मनसायले खोजिएको होइन कि भन्ने लाग्छ मलाई। त्यसैले गर्दा यो विधेयकलाई यो चाहिँ विधान व्यवस्थापन समितिमा लगेर छलफल गर्न आवश्यक छ। अहिले त्यति सजिलै यो चाहिँ अगाडि बढ्नु भनेको यो घातक बन्न सक्छ र पावर सेन्ट्रलाइज गर्नु लोकतन्त्रको लागि ठिक छैन भन्दै।
माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, समयको लागि धन्यवाद। आज हामी नेपाल विशेष सेवा ऐन 2042 को सन्दर्भमा छलफल गर्दैछौँ। केही दफा चाहिँ अब जागेको जगाउनको लागि यो विधेयक लिएर आइएको हो। थोरै अलिकति टाइम लाइनको बारेमा राख्छु। यो नेपाल विशेष सेवा ऐन 2042 चाहिँ पहिलोचोटि लिएर आउँदाखेरि राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत नै राख्ने गरी भएको रहेछ। त्यसपछि केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075बाट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत हुने गरी व्यवस्था भएको रहेछ। अनि अब प्रधानमन्त्री मातहत नै थियो। अब जेनजी आन्दोलन भइसके पछाडिको हकमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की चाहिँ त्यति बेलामा अब चुनावी सरकार थियो, उहाँले त्यो सम्हालिरहेको बेलामा चाहिँ अध्यादेश लिएर आएर उहाँहरूले राष्ट्रिय अनुसन्धानलाई चाहिँ गृह मन्त्रालय अन्तर्गत हुने गरेर व्यवस्था गर्नुभएको रहेछ। पछि अब निर्वाचन भयो, निर्वाचन भएपछि अध्यादेश लिएर आएको विषय त हामीले प्रतिस्थापन विधेयक त ल्याउनु पर्यो, फेरि हामीले प्रतिस्थापन विधेयक ल्याएनौँ। प्रतिस्थापन विधेयक नल्याएपछि के भयो त भन्दा त्यो जुन दफा चलाइयो त्यो दफा त निष्क्रिय भयो। निष्क्रिय भएपछि त अब जगाउनु पर्यो नि त, त्यो रिक्त राख्नु भएन। त्यही जगाउनको लागि मात्रै यो विधेयक ल्याइएको हो भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। अब यो प्रधानमन्त्री मातहत राख्ने कि गृहमन्त्री मातहत राख्ने भन्ने विषय चाहिँ सैद्धान्तिक विषय नै हो। अब कहाँ राख्ने भन्ने विषय हामीले एकदम सैद्धान्तिक कोणबाटै हेर्दाखेरि पनि उपयुक्त हुन्छ कि भन्ने लाग्छ। यद्यपि मान्यज्यूहरूले राख्नुभएको विचारसँग धेरै विमति नराखिकन के मात्र आग्रह गर्न चाह्यो भने अब सरकार पहिला पहिला सरकारले पनि कहिले यता कहिले उता राख्ने गरेकै रहेछ। अहिले चाहिँ हामीलाई के लाग्यो भने अब यो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय, गुप्तचर निकायले अनुसन्धान गर्ने जस्तो विषय चाहिँ गृह मन्त्रालय मातहत जुन चाहिँ अलरेडी ओभरलोडेड हुन्छ, जसले चाहिँ आन्तरिक सुरक्षा संयन्त्रको बारेमा यति धेरै चासो राख्नुपर्छ, विपददेखि लिएर सिडिओदेखि लिएर नेपाल प्रहरी भयो, सशस्त्र भयो, सबै प्रकारका आन्तरिक सुरक्षा संयन्त्रहरू चाहिँ गृह मन्त्रालय मातहत हुन्छ। अनि गुप्तचर निकायको अनुसन्धान अथवा सूचना भनेको चाहिँ अब डे टु डे खबर गरिरहनु पर्यो नि, दिइरहनु पर्यो नि। अब यो गृहमन्त्री कति धेरै बिजी हुनुहुन्छ, कति त यहाँहरूमध्ये कोही गृहमन्त्री हुनुभयो होला अथवा हजुरहरूको नजिकको मान्छे पनि गृहमन्त्री हुनुभयो होला, कति धेरै बिजी हुनुहुन्छ भनेको बेलामा ट्याक्कै सूचना दिन पाएन भनेदेखि त गाह्रो हुन्छ। त्यो भएर अब गृह मन्त्रालय एकदम ओभरलोडेड हुने भएको कारणले र देशको आन्तरिक सुरक्षा संयन्त्रभन्दा माथि इन्टेलिजेन्स चाहिँ त्यो अबोभ रेगुलर ल एन्ड अर्डरको विषय भएको कारणले गर्दाखेरि चाहिँ यो विषय जति पनि गुप्तचर निकायका सूचनाहरू छन्, यी सूचनाहरू चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष पुग्दाखेरि राष्ट्रिय सुरक्षालाई कस्तो बनाउने, कसरी अगाडि लैजाने र अब भनिन्छ नि पुलिसले चाहिँ नि what has happened भन्ने कुरा बढी जोड दिएर हेर्दो रहेछ, के भयो अब त्यसलाई के गर्ने त, कसरी अब त्यो कुरा चाहिँ कारवाही अगाडि बढाउने त भनेर पुलिसले त्यो हेर्दो रहेछ, सुरक्षा संयन्त्रले त्यो हेर्दो रहेछ भने इन्टेलिजेन्सले चाहिँ what may happen, के हुन सक्छ त, त्यो हुन सक्ने कुरालाई रोक्ने काम चाहिँ अब सरकारको त हो, सूचना त चाहियो नि त। भनेपछि प्रधानमन्त्री जो चाहिँ सरकारको प्रमुख हुनुहुन्छ उहाँको मातहत ती सबै सूचनाहरू आउँदाखेरि what may happen भन्ने कुरालाई चाहिँ कतिपय रोक्नुपर्ने होला, कतिपय चाहिँ एउटा तरिकाले अगाडि लैजानुपर्ने होला। त्यस कारणले प्रधानमन्त्री मातहत हुँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले जुन अध्यादेश ल्याइयो त्यो अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्नको लागि त्यतिखेर अब हाम्रो त्यो बाटोतिर हामी गएनौँ, जगाउनु पर्यो त्यो दफालाई जगाउनको लागि चाहिँ यो विधेयक लिएर आइएको हो। अब मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, समितिमै पनि छलफल गरिसकौँ भनेर भन्नुभएको छ। सम्मान्यज्यूको जे अनुमति जे आदेश हुन्छ त्यही बमोजिम गरौँला। मलाई लागेका थोरै कुराहरू मान्यज्यूहरूले उठाउनु भएको जिज्ञासाको सन्दर्भमा यति नै मैले मेरा कुराहरू विनम्रतापूर्वक राख्दै बिदा हुन चाहन्छु। धन्यवाद सम्मान्य अध्यक्षज्यू।